झोल मोमो छ। यहाँको अन्तको एउटै रेसिपी भए पनि च्वास्स झोल मोमो चाहिँ अन्त अन्त खाँदाभन्दा यहाँ चाहिँ अलिक मैले मोमो खाउँ न, मैले भिडियो खिचेको थिएँ है।
कुन मोमो?
बफ मोमो यही खाने एउटा।
यहीँ खानुहुन्छ?
अनि अरू छोइला के छ अरू?
हस् हुन्छ, यता बस्दै गर्नु ल। बफ चिकन।
छोइला ल, बफ छोइला पनि एउटा।
हुन्छ, बफ मोमो, बफ छैला।
अहिले हजुर, अहिले पहिल्यै पे गर्नुपर्ने हो कि पछि?
होइन, खाएर पे गर्दा नि हुन्छ।
हुन्छ, बफ मोमो एउटा अनि छोइला एउटा ल।
हस् हुन्छ।
मनोहरा खोला नदीको किनारमा चाहिँ यो काँस सुटिङहरू डान्सको सुटिङको लागि एकदमै राम्रो भेन्यू बनेको छ। कसैको नजर नपरेर होला। हेर्नुहोस् कति राम्रो मनमोहक छ। काँस फुलेर वारिपारि खोलाको दुवै साइडतिर। आज अनिल र अनन्तको घर चाहिँ यो दुवाकोटमा हेरेर फर्केपछि मलाई यहाँ च्वास्स झोल मोमो एकपल्ट पहिले खाइसकेको थिएँ एक डेढ महिना अगाडि, फेरि आज पनि झोल मोमो ट्राई गरौँ न त भनेर खान लागेको छु। यही पारिपट्टि छ मेरो घर चाहिँ, यही पारिपट्टि छ, तर यो वारिपट्टि बसेर मोमो खाँदैछु। बोलाए अरू घरको मान्छेलाई बोलाए पनि हुन्थ्यो, तर फेरि त्यहाँ पुगेर यहाँ आउनु पर्नेछ। घरमा पनि खाँदा त पाकिरहेको होला, तर आज चाहिँ च्वास्स झोल मोमो अनि छोइला खाएर यो भ्लगमा पनि हेरौँ न कस्तो हुँदो रहेछ देखाउँ भनेर म कोसिस गरिराखेको छु। गाली चाहिँ खाइन्छ, घरको खाँदा भन्दा बाहिर किन खाएको म पनि आइपुग्यो।
हजुर।
हस्, धन्यवाद। मोमो पनि आइपुग्यो, त्यसपछि छोइला पनि आइपुग्यो। ल सुट गर्न है। ठिक।
त्यो ठाउँमा पुग्नु नै पऱ्यो। त्यसपछि मामाले कुरो राख्नु पऱ्यो, पार्टनर हो नि, कुरा राख्नु पऱ्यो,
पिरो अचार हो कि?
त्यो कुरा पछि गएको
पिरो अचार भनेर यो अचार हालियो, यो त्यति पिरो लागेन। अनि फेरि यो चाहिँ एकदम हट, डेन्जरस हट रे। कतिको पिरो छ हेरौँ, कतिको सहिन्छ होला नि, बिमारी त पर्दैन होला क्यारे।
ठिक छ, जति हाल्ने पाइगयो अरे भरि छ।
अब अस्ति बेलुका बिरामी
छोइला पनि खानु पऱ्यो बेला बेलामा। यो खाँदै अनि बाहिरपट्टिको यस्तो भ्यू, ठ्याक्क भ्यू हेर्दै खाँदै गरेर यो राम्रो छ। दाइ हुनुहुन्थ्यो पाटनमा, युएसमा गइसकेपछि 3-4 वर्ष बसेपछि उहाँको भर्खरै देहावसान भयो। त्यो उहाँले चाहिँ पाटनतिर एकदम टिपिकल नेवारी खाना खाने ठाउँ लानुहुन्थ्यो।
मामाको कुरा मनन गऱ्यो भने
अनि छोइला, कचिला, थलथले अनि सेकुवा यस्तो राम्रो पाइन्थ्यो। अनि यो कहिलेकाहीँ चाहिँ मलाई यो नेवारी छोइला खानु मन लाग्छ, एकदम पिरो लसुनहरू, लसुन अदुवाको यस्तो टुक्राहरू, लसुनको पात, हरियो लसुन पनि काटेर एकदम। जापानमा बस्दा पनि हामी बेला बेलामा नेपाली रेस्टुरेन्ट जाने, त्यहाँ गएर नेवारी आइटम चाहिँ नेपाली खाना नेवारी आइटमहरू खानु खान्थ्यो। तर त्यहाँ बफ चाहिँ नपाउने, रेयरली कुनै कुनै रेस्टुरेन्टमा पाउने बफ चाहिँ 1800 रुपियाँ किलो पाउँछ। अनि मोमो खाए पनि मटन, छोइला खाए पनि मटन, सेकुवा खाए पनि मटन हुन्छ। चिकनको त भइहाल्थ्यो, बफ आइटम चाहिँ खाँचो पाउँदैन थियो। ठिकै छ, मिठै लागेको छ। बढी आउँला भनेर होला होइन, बढी गयो भने भरे घाटा, भरे फेरि घाटा होला। हस् है त, धन्यवाद। सरी। तपाईँहरू पनि यो बोडे अथवा भक्तपुरतिरबाट मूलपानी हुँदै काठमाडौँ प्रवेश गर्न लाग्नु भएको छ भने यहाँ बोडेको डिलमा यहाँ पेट्रोल पम्पको छेउमाबाट ओह्रालो लागेपछि मूलपानी पिपल बोट नपुग्दै दाहिनेपट्टि साइडमा च्वास्स झोलमा आउँछ। यहाँको अन्तको एउटै रेसिपी भए पनि च्वास्स झोलमामा चाहिँ अन्त अन्त खाँदाभन्दा यहाँ चाहिँ अलिकति राम्रो यहाँको भ्यूहरू पारिपट्टिको यो खोला किनारको यो तरकारी खेती लगाएको एरिया हेर्दै त्यहाँ बसेर माथि बसेर झ्यालमा बसेर च्वास्स झोलमा खानाको मजा बेग्लै छ। तपाईँहरू पनि भोक लागेको बाटो हिँड्दा ओर्दा भोक लागेको छ भने चाहिँ प्लिज कृपया आउनु होला, मिठो छ। मेरो रिफर भयो।
के भन्नु भएको?
म त पारिपट्टि मोमो र छोइला खाएर भ्लग बनाइरहेको थिएँ, अनि ठ्याक्क यताको फोन आयो, अनि दौडेर आएँ। त्यहाँ पनि साहेब आउनु भएको रहेछ। गाडी चाहिँ कता छ कि?
बाई बाई बुवा, हेर्नु यहाँ कर्कलो।
सबै मैले लगाएको छ क्या जति नै हिजो टिपेको धेरै दिन चाहिँ नराख्नु।
यतापट्टि
माथि नचढ, लडिन्छ। माथि नचढ।
हुन त गर्मी छ त्यो।
कस्तो गरिन्छ जानी जानी
यो कति सिसीको बाइक हो? 200 होइन? अँ।
निश्चलको सम्झना मायाले नै भेट्न मन नलाग्ने है।
हो नि, के छ अहिले बस्न चाहिँ अप्ठ्यारो हो कि
कहिले काहीँ त स्कुटीमा धेर जस्तो यसैमा हो।
पछाडि बस्ने मान्छेलाई चाहिँ अलि
मिल्छ
चप्पल, अनि चप्पल लाउनु भयो नि त हजुरले?
ए खुस्क्यो भर्खरै केही हुन्न,
ए हस् हस् हस्, हुन्छ हुन्छ।
भार लाग्छ कि
हस्, ए हुन्छ, हस् साहेब, हस् साहेब, हस् साहेब, हुन्छ,
फोन गर्छौ।
हस् हस् साहेब।